साथीहरू, फेरि पनि अभिवादन, गुड मर्निङ, जय नागरिक, जय नागरिक, सलाम र सलोम पनि छ। यो बाइटमा म अर्को एउटा विषयवस्तु लिएर आएको छु, वाट्स अन the ballot. आज मतपेटिकामा, मतदानमा, चुनावमा, निर्वाचनमा कुन कुन मुद्दा, एजेन्डा आज हामीले छनौट गर्नुपर्नेछ। म एउटा शब्द बारम्बार प्रयोग गर्दै आएको छु यी दिनहरूमा, छनौट र बनोट। आज हाम्रो नेपाल राज्यको, राष्ट्रको, हाम्रो घर परिवारको, नेपाली समाजको, संस्कृतिको बनोट तपाईँ हाम्रै आम नागरिकको, सामान्य जनसामान्यको मतदान अथवा छनौटले निर्धारण भइराखेको छ। कस्ता प्रकारका पात्रहरूलाई, व्यक्तित्वहरूलाई, कृतित्वहरूलाई, शक्तिलाई, दललाई, बललाई हामीले मतदान गर्छौँ, जिताउँछौँ, चुनाव गर्छौँ, इलेक्सन गर्छौँ, सेलेक्सन गर्छौँ, त्यो छनौटकै आधारमा हाम्रो आजको सम्पूर्ण अर्थ, राजनीतिक, सांस्कृतिक, सामाजिक, राष्ट्रिय पहिचान निर्माण भएको छ, चाहे त्यो असल होस् वा गलत नै किन नहोस्। यसै कारणले गर्दा एउटा सचेत नागरिकको रूपमा यति कुरा म यहाँहरूको माझ राख्न चाहन्छु। र मोरङ निर्वाचन क्षेत्र नम्बर 3, मोरङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 3बाट संयुक्त नागरिक पार्टीको तर्फबाट चुनाव चिन्ह गिटार लिएर निर्वाचनमा खडा हुँदै गर्दा मैले तिनवटा विषयमा विशेष गरिकन मैले जोड दिएको छु। मैले भनिहालेँ, सामान्य विकासका, निर्माणका सबै एजेन्डाहरू, मुद्दाहरू सबै दलका, पार्टीका अवश्य हुन्छन् नै, स्वाभाविक हुन्। तर मैले उठाएका तिनवटा एजेन्डाहरू कुनै पनि दल, बल, शक्ति, पार्टीले उठान गरेका छैनन्। ती विषय हुन् मानवीय आस्था, अस्तित्व र अधिकार र पहिचानको वास्तविकता, वास्तविकतामा आधारित बुद्धि, विवेक, कन्साइन्स, बायोलोजी, थियोलोजी, सोसोलोजी, व्यवहार है, प्र्याग्मेटिजममा आधारित पहिचान, वास्तविक पहिचानलाई संरक्षण गरिनुपर्छ, मान्यता दिइनुपर्छ, प्रवर्धन गरिनुपर्छ। तर नक्कली पहिचान, जस्तै कि आज स्त्री, भोलि पुरुष, निकुर्सी गैर मानव, अर्को दिन प्राकृतिक वस्तु, कोही प्राणी, यो प्रकारका पहिचानलाई मान्यता दिन सकिँदैन। दोस्रो मुद्दा भनेको हाम्रो सामाजिक, धार्मिक, व्यवहारिक, परम्परागत मात्रै होइन, विश्वव्यापी रूपमा मानव सभ्यताको स्थापना कालदेखि नै, मानव जातिको जन्मदेखि नै विवाह चाहिँ घर, परिवार, समाज, राष्ट्र निर्माणको एउटा आधार हो। यो हरेक रूपमा स्वीकृत भएको स्वाभाविक कुरा हो। सन्तान उत्पादनको एउटा प्रक्रिया पनि हो, सामाजिक मूल्य मान्यता प्राप्त हो। तर केटा केटा, केटी केटी विवाहको कुराहरूलाई आज मान्यता दिने कामहरू भइरहेका छन्। विश्वभरि नै कुनै न कुनै रूपमा दबाब आइरहेका छन्। त्यो कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। मेरो अर्को सदाचारमुखी राजनीतिको एउटा अर्को महत्त्वपूर्ण एजेन्डा र पाटो हो। तेस्रो मुद्दा भन्नुहोला, हरेक दलले, व्यक्तिले, म देख्दै सुन्दै पनि थिएँ, हामी सितैमा गरिदिउँला, उपचार गरिदिउँला, पालौँला, पोसौँला, यहाँ गरौँला, त्यहाँ गरौँला। यसै कहिले पनि, जहिले पनि नागरिकलाई, जनतालाई आशामुखी बनाएर, दास बनाएर, कसैको रहममा, करुणामा, छत्रछायामा रहने बनाएर यो प्रकारले नागरिक सम्प्रभुता, नागरिक स्वायत्तता, सर्वोच्चता, राष्ट्रिय स्वाभिमान स्थापना हुँदैन। तर हरेक व्यक्तिलाई, हरेक नागरिकलाई, हरेक जनसामान्यलाई स्वाभिमानी, सबल, स्वतन्त्र, सक्षम बनाउनु त्यो नै राज्यको, राजनीतिज्ञको, दलको पहिलो कर्तव्य हुनुपर्छ, न कि कसैको दयाको भिखमा बाँच्ने। यी तिनवटा मुद्दा मैले स्पष्ट रूपमा मेरा पार्टीका घोषणापत्रमा, हाम्रो पार्टीका घोषणापत्रमा, मेरा व्यक्तिगत चुनावी घोषणापत्र मैले उल्लेख गरेको छु। र यहाँहरूलाई म यही कुरा आह्वान गर्न चाहन्छु, मोरङ जिल्ला क्षेत्र नम्बर 3 को संयुक्त नागरिक पार्टीको तर्फबाट गिटार चुनाव चिन्ह लिएर खडा हुँदै गर्दा यहाँहरूको मत, अभिमत, यहाँहरूको विवेक चाहिँ प्रयोग गरेर, यथार्थवादी बनेर, विगत, वर्तमान, भविष्य सबै विचार गरेर हाम्रो घर परिवार, पारिवारिक मूल्य मान्यता, नागरिकको सर्वोच्चता, स्वतन्त्रता र कसैको दया मायामा होइन, तर स्वावलम्बी व्यक्ति र नागरिक बन्न पाउने त्यो प्रकारको अर्थ राजनीतिक व्यवस्था कुन दलले, शक्तिले, कुन व्यक्तिको पार्टीको घोषणापत्रमा छ, त्यो हेरेर बुझेर मात्रै मतदान गर्नुहोला। यही आह्वान गर्न चाहन्छु। जय नागरिक, नमस्कार।